127 अध्याय। यसरी मेरो बाइबलमा लेखिएको छ, पढ्नुहोला, आफ्नो बाइबलमा हेर्नुहोला। परमेश्वरले नै घर नबनाउनु भएको भए बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भएको भए पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। योद्धाका हातमा भएका काँडहरू झैँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्। त्यो मानिस धन्यको हो जसको ठोक्रा तिनले भरिएको हुन्छ र मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्। हालेलुया। म यहाँ यो 5वटा पदमा यो क्रिस्चियन परिवारको बारेमा भनिएको, परमेश्वरले नै घर बनाउनु भएको कुराहरू, तपाईँ हाम्रो घरको आत्मिकी घरहरू परमेश्वरले नै निर्माण गर्नुभएको हो र हाम्रो रक्षा पनि उहाँले नै गर्नुहुन्छ र हामीलाई निन्द्रा पनि दिनुहुन्छ, प्रियहरूलाई, आफ्नो प्रियहरूलाई उहाँले निन्द्रा, मिठो निन्द्रा दिनुहुन्छ भन्ने कुरा पनि यहाँ लेखिएको छ। तर म यो 4 पद र 5 पदमा केही कुराहरू गर्न चाहन्छु। योद्धाहरूको हातमा भएका काँडहरू चाहिँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्। अब यो काँड भनेको चाहिँ तीर हुन्छ नि, तीर, बाण अनि धनु र तीर भन्छ नि, त्यसलाई भनिएको हो। काँड भनेको चाहिँ त्यो धनुमा राखेर चलाउनेलाई चाहिँ काँड भनिएको हो। र पछाडि चाहिँ ठोक्रो हुन्छ, ठोक्रोमा चाहिँ त्यो काँड राख्ने हो र आवश्यकता अनुसार त्यो चलाउनु हो। र हामीलाई युवा अवस्थामा जन्मेको छोराहरूको चाहिँ त्यो मानिस धन्यको हो जसको काँड चाहिँ तिनले भरिएको हुन्छ। अब धन्यको भनिएको छ, त्यो मानिस धन्यको हो जसको चाहिँ त्यो ठोक्राहरू काँडले भरिएको छ। अब यो काँडको विषयमा बाइबलमा धेरै ठाउँमा लेखिएको छ। यशैयाको पुस्तकमा 5 अध्यायको 26 देखि 30 पदसम्म हेर्नुभयो भने त्यहाँ परमेश्वरको मानिसहरूको विषयमा लेखिएको छ र विशेष गरेर काँडको विषयमा लेखिएको छ। जकरियाको पुस्तकमा पनि 9 अध्यायको 14 पदमा काँडको विषयमा लेखिएको छ, काँड झैँ चम्किएको छ भनेर लेखिएको छ। र भजन सङ्ग्रह 38 अध्यायको 2 पदमा पनि दाउदले भन्दछन्, तपाईँको तीरले यहाँ ममाथि परेको छ भनेर लेखिएको छ। र आज मैले एउटा जुन पद लिएको छु त्यो चाहिँ भजन सङ्ग्रह 7 अध्यायको 13 पद हो। त्यसमा जुन पदमा यसरी लेखिएको छ, उहाँले आफ्ना घातक शस्त्रहरू तयार पार्नु भएको छ, उहाँले आफ्ना काँडहरूलाई अग्निबाण तुल्याउनुहुन्छ। आज तपाईँ र हामीलाई घातक शस्त्र तयार पार्नु भएको परमेश्वरले तपाईँ र हामीलाई घातक शस्त्र भन्नुहुन्छ र जुन काँड हामी छौँ त्यसलाई चाहिँ अग्निबाण तुल्याउनुहुन्छ उहाँले। र आज यो तीरको विषयमा, यो विशेष गरेर तीरको विषयमा चाहिँ म केही कुराहरू गर्न चाहन्छु। र त्यो तीरको विषयमा 6वटा कुराहरू हामीले नुनको विषयमा हेरिराखेको हुन्छौँ, ज्योतिको विषयमा पनि हामी हेरिराखेको हुन्छौँ। तर परमेश्वरले हामीलाई घातक शस्त्र अथवा काँड अथवा अग्निबाण तुल्याउनुहुन्छ भने पनि लेखिएको छ। त्यो कारणले गर्दाखेरि आज तीरको विषयमा चाहिँ तीरको केही विशेषताहरू, 6वटा विशेषताहरू म यहाँ बुँदागत तरिकाले चाहिँ म ल्याउन चाहन्छु र म समयमा नै सक्नेछु। 6वटा बुँदा भन्ने बित्तिकै आज पनि 10:30 बज्ला भनेर नसोच्नु होला, हामी एकदम समयमा सक्नेछौँ। पहिलो नम्बरमा मैले लिएको छु, तीरलाई यदि निशानामा लगाउने हो भने, हामी तीरलाई निशानामा लगाउने हो भने तीर चाहिँ धारिलो हुनुपर्छ। धारिलो, धारिलो भयो भने ठिक ठाउँमा चाहिँ गएर लाग्छ। भजन सङ्ग्रह 45 अध्यायको 5 पदमा लेखिएको छ, तपाईँका बाणहरूले राजाका शत्रुहरूको मुटु छेद्नेछन् र जाति जाति तपाईँका चरणमा झुक्नेछ भनेर लेखिएको छ। अब हामीलाई जब उहाँले बाणको रूपमा चाहिँ प्रयोग गर्नुहुन्छ राजाले भने उहाँको शत्रुहरूको चाहिँ मुटु गाडिनु पर्यो। अब हामी धारिलो भएन भने गाडिँदैन कि, त्यहाँ गएर लाग्ने मात्रै, भोतो भयो भने लाग्ने हो, केही हुँदैन। तर धारिलो भयो भने ठिक ठाउँमा गएर लाग्ने हो। हामी धारिलो हुनुपर्छ। हामी धारिलो हुनुपर्छ, प्रार्थनामा धारिलो हुनुपर्छ, बाइबल अध्ययनमा धारिलो हुनुपर्छ, अनि आफ्नो जीवन जियाइमा धारिलो हुनुपर्छ, हाम्रो गवाही धारिलो हुनुपर्छ। हामी हरेक तरिकाले चाहिँ हामी धारिलो हुनुपर्छ। यदि हामी धारिलो छैनौँ भने हामी निशानामा लाग्दैनौँ। हामी लागे पनि, निशानामा लागे पनि त्यसले केही असर गर्दैन, त्यो छुने मात्रै हो। त्यो कारणले गर्दाखेरि हामी धारिलो हुनु आवश्यक छ। र बुँदा नम्बर 2 मा मैले लिएको छु, यदि तीरलाई निशानामा लगाउने हो भने हामी तीर चाहिँ जहिले पनि सिधा हुनुपर्छ। यदि बाङ्गो टिङ्गो भयो भने धनुमा राखेर तीरलाई निशानामा लगायो भने त्यो निशानामा गएर लाग्दैन, त्यो चाहिँ बाङ्गो जान्छ। त्यो कारणले गर्दा हामीलाई परमेश्वरले यदि तीरको संज्ञा दिनुहुन्छ भने हामी सिधा हुनुपर्छ, हामी बाङ्गो हुनु हुँदैन। हामी बाङ्गो हुनु हुँदैन। अब सिधा के कुरामा हुने भन्ने प्रश्न पनि आउँछ। हाम्रो व्यवहारिक जीवनमा हामी सिधा हुनुपर्छ, हाम्रो बोली वचनमा हामी सिधा हुनुपर्छ, हाम्रो सम्बन्धमा हामी सिधा हुनुपर्छ। याकूब 5 अध्यायको 12 पदले भन्दछन्, तिमीहरूको कुराकानी हो भने हो, होइन भने होइन हुनुपर्छ। आधा हुन्छ आधा हुँदैन भन्ने हुँदैन। त्यो कारणले गर्दाखेरि हाम्रो बोलीको कारणले गर्दाखेरि नै हामी दोषी ठहरिन सक्छौँ। मत्तीको पुस्तकमा त्यो कुरा लेखिएको छ। मत्तीको पुस्तक 12 अध्यायको 36 देखि 37 पदमा पढ्नुभयो भने हरेक व्यर्थ कुरा जो मानिसहरू बोल्छन् न्यायको दिनमा तिनीहरूले लेखा दिनुपर्ने हुन्छ, किनकि तिम्रा वचनहरूले नै तिमीहरू निर्दोष ठहरिन्छौ र तिम्रा वचनहरूले नै तिमीहरू दोषी ठहरिनेछ भनेर लेखिएको छ। त्यो कारणले गर्दाखेरि हाम्रो बोली वचनमा हामी सिधा हुनुपर्छ। हामी के बोल्दैछौँ, हामी बोल्ने कुरा एउटा र व्यवहार अर्को पो छ कि, हामी सिधा हुनुपर्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो जीवन सर्प जस्तो भइदिन्छ। सर्प कस्तो हुन्छ? सर्प जहिले पनि बाङ्गो हिँड्छ, सिधा हिँड्दैन। जबसम्म जीवित रहन्छ सर्प तबसम्म बाङ्गो टिङ्गो हिँड्छ, जब मर्छन् तब सिधा हुन्छ, त्यो पुरा सिधा भइदिन्छन् मरिसकेपछि। कहिलेकाहीँ हाम्रो जीवन त्यही हुन्छ, हामी पुरा बाङ्गो टिङ्गो हिँड्छौँ। जब हामी एकदम हाम्रो मरेकोले हुन्छौँ अनि सिधा हुन्छ। त्यो कारणले गर्दाखेरि हामी तीर हो भने हाम्रो जीवनलाई सिधा बनाउनुपर्छ, हामी ठिक गर्नुपर्छ, ठिक बोल्नुपर्छ, हाम्रो व्यवहार ठिक हुनुपर्छ। तेस्रो नम्बरमा मैले लिएको छु, 6 नम्बरको जम्मा 6वटा बुँदामा मैले तेस्रो बुँदामा छु। तीर जुन हुन्छ त्यसको चाहिँ उद्देश्य हुन्छ, त्यत्तिकै तीर छोड्दैन। एउटा मैले हाम्रो नेपालमा दुम्सी भन्ने छ, दुम्सीको काँडा हुन्छ, मैले देखेको होइन सुनेको हो। उसले आफूहरू पनि त्यो आफ्नो त्यो काँडाले चाहिँ टिप्न सक्छन्, त्यसले छोड्छ, त्यो तीर छोडे जस्तै निशाना लगाएर छोड्छन् भनेर मैले सुनेको हो। त्यो उद्देश्य हुन्छ, त्यतिकै उसले आफ्नो काँडा चाहिँ फाल्दैन। कुनै सिकारी अब उसलाई शिकार गर्न खोज्यो भनेदेखि सुरक्षाको लागि त उसले चारैतिर चाहिँ डल्लो बनेर चाहिँ अहिलेको कोरोनाको आकार लिन्छ। हामी यो फोटोहरूमा कोरोनाको आकार देख्छौँ, त्यस्तो आकार चाहिँ दुम्सीले लिन्छ, ऊ चाहिँ उसलाई केही हानि नहोस् भनेर। अनि त्यो तीर हुन्छ, त्यसको पनि उद्देश्य हुन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा हामी के भन्छौँ भन्दाखेरि मेरो जीवनको उद्देश्य के हो भन्दाखेरि म एउटा गाडी किन्न चाहन्छु। मेरो जीवनको उद्देश्य के हो भन्दाखेरि म पाइलट बन्न चाहन्छु। मेरो जीवनको उद्देश्य के हो भने म मेरो छोरालाई डक्टर बनाउन चाहन्छु।
मेरो जीवनको उद्देश्य के हो भने म सिभिल इन्जिनियर बन्न चाहन्छु। मेरो जीवनको उद्देश्य के हो भने म सक्सेस बन्न चाहन्छु, एकदम सक्सेसफुल म बन्न चाहन्छु। तर त्यो के हो भन्दाखेरि त्यो हाम्रो जीवन जियाइको लागि एउटा कदम मात्रै हो, त्यो एक कदम चाहिँ हो त्यो। तर त्यति नै हाम्रो जीवनको उद्देश्य होइन। हाम्रो जीवनको उद्देश्य त डाक्टर बन्नु, इन्जिनियर बन्नु, पाइलट बन्नु, ओभरसियर बन्नु मात्रै होइन। तर हाम्रो जीवनको उद्देश्य भनेको त प्रभु येशू ख्रीष्टद्वारा दिएको अनन्त जीवनको यात्रा हो, अनन्त जीवनसम्मको यात्रा हो। बाइबलले भन्छ जो अन्तिमसम्म स्थिर रहन्छ त्यो चाहिँ बचाइन्दछ। है, हाम्रो उद्देश्य त त्यो हुनुपर्छ, हामी अनन्त जीवनसम्मको लागि चाहिँ हिँड्नु। पावललाई हामी हेर्न सक्छौँ फिलिप्पीको पुस्तकमा 3 अध्यायको 13-14 पदमा चाहिँ लेखिएको छ भने, के लेखिएको छ भने, म अगाडितिर निशानामा चाहिँ दौड्दैछु। यो चाहिँ अन्तिम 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 समयमा चाहिँ लेखिएको कारागारी पत्र हो फिलिप्पी। र त्यो समयमा चाहिँ पावलको शरीर चाहिँ एकदम बुढो भइसकेको, आँखा चाहिँ नदेख्ने, हातहरू लराक लुरुक हुने, खुट्टा लराक लुरुक हुने, त्यस्तो अवस्थामा पनि पावलले भन्दा त म निशानातिर दौड्दैछु। तपाईँ र हामीले चाहिँ भन्न सक्छौँ सायद पावल त्यति बेला खुस्किसकेको हुनुपर्छ। बुढो समयमा कसरी, बुढो भइसकेको बेलामा कसरी दगुर्ने, न त कम्मर काम गर्छ न खुट्टा काम गर्छ, न दगुर्ने कुरा गर्दैछ। तर वास्तवमा त्यो चाहिँ दगुर्ने कुरा आत्मिकी दौडको कुरा गर्दैछ, अनन्त जीवनतिरको दौडको कुरा गर्दैछ। हो, निशानातिर बढ्नु भनेको चाहिँ एकदम हामी अनन्तको चाहिँ निशानातिर चाहिँ, अनन्त जीवनको निशानातिर चाहिँ दौड्नु चाहिँ हो। इन्डियामा एउटा गेम भएको थियो। त्यो गेममा चाहिँ, त्यो गेम 100 मिटरको थियो। 100 मिटरको गेममा एकजना फर्स्ट हुन्छ र त्यसले गोल्ड मेडल पाएन, जो सेकेन्ड भयो त्यसले गोल्ड मेडल पायो। त्यो चाहिँ किन इन्टरभ्यूमा सबैसँग इन्टरभ्यूहरू गर्दाखेरि त्यो किन भएको रहेछ भन्दाखेरि त्यो चाहिँ ठिकसँग चाहिँ दौडेको थिएन, त्यो चाहिँ ठिकसँग दौडेको थिएन। त्यो चाहिँ दौडको चाहिँ एउटा, म आफै पनि मिनी म्याराथनमा काठमाडौँमा चाहिँ दौडमा भाग लिएको कारणले गर्दाखेरि कति कुराहरू मलाई नियमहरू थाहा छ। बेला बेलामा चाहिँ त्यहाँ रिबन दिन्छ हातमा बाँध्नको लागि, त्यो विभिन्न कुराहरू दिइरहन्छ ठाउँ ठाउँमा चाहिँ, हो यो चाहिँ पुरा टार्गेट चाहिँ पार गरेको हो भनेर। अब कोही आएर बिचमा आएर चाहिँ अगाडिमा आएर सिधै गएर फर्स्ट भइदियो भनेदेखि फर्स्ट त होला, तर प्रमाणहरू पुगाउनु पर्यो भने उसँग प्रमाणहरू हुँदैन। कहिलेकाहीँ चाहिँ हामी हाम्रो दौड चाहिँ एकदम दौडिराखेको हुन्छौँ, एकदम दौडिराखेको हुन्छौँ, एकदम दौडिराखेको हुन्छौँ, हतार हस्याङ र खस्याङ दौड्छौँ, तर चाहिँ नियम विपरीत दौडिराखेको हुन्छ। हामी बाइबल आधारित दौड्नु पर्ने, हामी बाइबल आधारित हिँड्नु पर्नेमा चाहिँ हामी बाइबललाई एकातिर छोडेर चाहिँ हामी दौडिराखेको हुन्छौँ। येशू ख्रीष्टलाई एकातिर छोडेर चाहिँ हामी धेरै अगाडिसम्म पुगिसकेको हुन्छौँ, हामी त दौडिराखेकै छौँ भनेर भन्छ। तर त्यो दौड पनि व्यर्थको दौड हो। हाम्रो दौडको चाहिँ एउटा उद्देश्य हुनुपर्छ, किनभने एउटा तीरको जसरी उद्देश्य हुन्छ त्यसरी नै हाम्रो पनि उद्देश्य हुनुपर्छ। चौथो नम्बरमा मैले लिएको छु बम विस्फोट भएको सुन्नुभएको छ नि, हाम्रोतिर थुप्रै विस्फोट हुन्थ्यो पहिला, अहिले चाहिँ कम सुनिएको छ। बन्दुक पनि पर्केको चाहिँ हामी सुनिन्छौँ, तर तीर चाहिँ पर्केको अथवा विस्फोट भएको चाहिँ हामी सुन्दैनौँ है, किनभने तीरको आवाज हुँदैन, तीरको कुनै पनि आवाज हुँदैन, त्यसले काम गर्ने हो, बन्दुकले पनि काम गर्ने हो, बमले पनि काम गर्ने हो, तर तीरको चाहिँ आवाज हुँदैन। तीरको एउटा विशेषता त्यो है, त्यसको कुनै आवाज हुँदैन। धेरैचोटि चाहिँ हामी परमेश्वरको सेवा गर्नको लागि हामी ठुल्ठुलै कुरा गर्नुपर्छ अनि मात्रै परमेश्वरको सेवा हुन्छ। हामी अग्रस्थानमा बसेन भने परमेश्वरको सेवा हुँदैन। हामी धेरै कुराहरू गरेनौँ भनेदेखि परमेश्वरको सेवा हुँदैन भन्ने हाम्रो कहिलेकाहीँ चाहिँ त्यो हुन्छ। तर हामी चाहिँ त्योभन्दा पनि हाम्रो गवाहीलाई चाहिँ विशेष ध्यान दिनुपर्छ, ताकि हाम्रो गवाही नै बोलोस्। पछाडि पछाडि गएर हाम्रो गवाही बोल्यो भनेदेखि, हामी बोल्नुभन्दा हाम्रो गवाही बोल्यो भने त्यो चाहिँ एकदम राम्रो हुन्छ।
मत्तीको पुस्तक 6 अध्यायमा चाहिँ येशू ख्रीष्टले आफैले के भन्नुभयो भन्दाखेरि, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनको लागि धर्म कार्य नगर, नत्र त तिमीहरूले पिताबाट केही इनाम पाउने छैनौ। हामी देखाउनको लागि, हामी सोखको लागि सेवा गर्छौँ, हामी सोखको लागि परमेश्वरको सेवा गर्छौँ भने, धर्म कार्यहरू गर्छौँ भने हामी कुनै पनि इनाम हामी पाउँदैनौँ पिताबाट भनेर येशू ख्रीष्ट स्वयंले 6 अध्यायको 1 पदमा, मत्तीको 6 अध्यायको 1 पदमा उहाँले भन्नुभयो। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामी देखाउनको लागि गरिराखेको हुन्छौँ कि, त्यही भएर हामी त्यसो देखाउनको लागि परमेश्वरले सेवा नगर भनेर भन्नुभएको छ। त्यही कारण तीरको कुनै आवाज हुँदैन, सिधै काम हुन्छ। पाँचौँ नम्बरमा मैले लिएको छु, तीर चाहिँ ठिक मानिसको हातमा भयो भने मात्रै काम लाग्छ, नत्र काम लाग्दैन। अब हामी सिकारी छैनौँ, हामीलाई धनुष चलाउन आउँदैन, हाम्रो हातमा तीर दियो भने केही काम छैन त्यसको। त्यही पानको पात बनाएर हामी त्यसमा चाहिँ घोच्ने मात्रै गर्न सक्छौँ, अरू केही हामी गर्न सक्दैनौँ। तर त्यो सिकारीको हातमा भयो भने त्यसलाई त्यो लिएर चाहिँ शिकार गर्न सकिन्छ। त्यसले गर्दा अहिले धेरै विभिन्न किसिमको शिक्षाहरू आइपुगेको छ हाम्रो माझमा। यो पो शिक्षा ठिक हो कि त्यो पो शिक्षा ठिक हो कि, कहिलेकाहीँ चाहिँ भौतारिँदै हिँड्ने चाहिँ कति समयमा चाहिँ भौतारिँदै हिँड्ने गरिराखेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामी ठिक शिक्षामा चाहिँ हामी रहिरहनुपर्छ। हामी यताउति गयो भने हाम्रो केही पनि काम छैन। गलत सङ्गतिमा पर्दाखेरि, गलत ठाउँमा जाँदाखेरि हाम्रो जीवन बिग्रिन सक्छ। तर ठिक सेवामा ठिक ठाउँमा आयो भनेदेखि हामी हाम्रो जीवनलाई सुधार्न सक्छौँ। के उदाहरणहरू हामी हेर्न सक्छौँ। मोसा जब परमेश्वरसँग थिएन, ऊ चाहिँ उजाड स्थानमा बसिरहेको थियो, भेडा गोठाला गरिराखेको थियो। तर जब परमेश्वरको हातमा आयो, 6 लाख इजरायलीको चाहिँ अगुवा बनेर अगुवाई गरेर मिश्र देशबाट चाहिँ, दासत्वको देशबाट चाहिँ दुध र मह बग्ने कनान देशसम्मको यात्रालाई चाहिँ निरन्तरता दिनुभयो। राहाब जब परमेश्वरको हातमा थिएन, त्यतिखेर ऊ चाहिँ एउटा वेश्याको जीवन जिरहेको थियो। तर जब परमेश्वरको हातमा राहाब आयो, त्यहाँदेखि येशू ख्रीष्टको वंशावलीमा राहाबको नाम आउन पुग्यो। पावल जब परमेश्वरको हातमा थिएन, ख्रिस्टनहरूलाई मार्ने सताउने काम गर्दथ्यो। तर जब परमेश्वरको हातमा आयो, आज विश्वभरि नै सुसमाचार फैलाउने उहाँको पनि ठुलो योगदान छ र हाम्रो नयाँ करारको आधा पुस्तक नै उहाँले लेख्नुभएको हो। त्यो कारणले गर्दा हामी परमेश्वरको हातमा रह्यो भने हाम्रो जीवनलाई सुधार्न सक्छौँ, हाम्रो जीवनमा धेरै आशिषको कामहरू हामी गर्न सक्छौँ, हामी आशिषित हुन सक्छौँ। छैठौँ र अन्तिम बुँदा, शिकार तीरले हान्यो भनेदेखि यो तीरले शिकार मार्यो भने कहिले पनि मानिसहरूले भन्दैन, बरु कुन शिकारीले शिकार गर्यो त्यसको प्रशंसा हुनुपर्छ, त्यसको चाहिँ प्रशंसा हुन्छ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ हामी पनि तीर छौँ भने हामी प्रशंसा खोज्नु भएन, हामी आफै महिमित हुनु भएन। हामीलाई प्रशंसा दिएन, मेरो नाम आएन, मेरो नाम अगाडि किन भएन, मेरो नाम हुनुपर्छ भन्ने जस्ता कुराहरू हुँदैन। किनभने हाम्रो प्रशंसा हुँदैन। हामी त परमेश्वरले हामीलाई तीर बनाउनु भएको हो भने प्रशंसा त परमेश्वरको हुनुपर्छ, उहाँलाई धन्यवाद हुनुपर्छ, उहाँ नै सबै कुराको स्रोत हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि आज मैले यो छवटा कुरामा उहाँले हामीलाई तीर बनाउनु भएको छ, अग्निबाण त्यो पनि बलिरहने बनाउनु भएको हो भने हामी बलिरहनुपर्छ र हामी धारिलो हुनुपर्छ। प्रार्थनामा, सङ्गतिमा, वचन अध्ययनमा अनि हाम्रो व्यवहारिक जीवनहरूमा हामी धारिलो हुनुपर्छ, हामी सिधा हुनुपर्छ। हाम्रो बोलीमा, हाम्रो वचनमा, हाम्रो व्यवहारमा हामी सिधा हुनुपर्छ। त्यसपछि हाम्रो उद्देश्य अनन्त जीवनसम्मको लागि हुनुपर्छ। मलेसियाबाट फर्किसकेपछि सेलाउने, हराउने, त्यो विलिन हुने त्यस्तो हुनु हुँदैन। हामी अनन्तको मार्गमा छौँ, हामी रहिरहनुपर्छ। हाम्रो गवाहीद्वारा परमेश्वरको महिमा हुनुपर्छ। हाम्रो गवाहीद्वारा मानिसहरू परिवर्तन हुनुपर्छ। चारवटा सुसमाचारको पुस्तक बाइबलमा लेखिएको छ। पाँचौँ सुसमाचार हामी नै हो। हामीलाई देखेर अरूहरू पढ्छन्, हामीलाई पढ्छन्, हाम्रो जीवन कस्तो छ, हाम्रो व्यवहार कस्तो छ, हामी बोली मात्रै राखेका छौँ कि हामी मानिसहरूलाई देखाउनुको लागि नै क्रिस्चियन हौ कि। यहाँ मत्तीको पुस्तकमा 6 अध्यायको 1 पदमा होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनुको लागि धर्मकार नगर, नत्र पिताबाट केही नाम पाउने छैनौ भनेर लेखिएको छ। र पाँचौँ नम्बरमा हामीले हेरेका थियौँ, हामी सही परमेश्वरको हातमा हुनुपर्छ। हामी परमेश्वरको हातबाट हामी दायाँ बायाँ गयो भने हामीसँग केही पनि रहँदैन, हामी आशिष गुमाउँछौँ। अनि छैठौँ नम्बरमा हामी खोज्नु हुँदैन, महिमा हामी खोज्नु हुँदैन, महिमा परमेश्वरको हुन्छ, प्रशंसा परमेश्वरको हुन्छ। यी छवटा बुँदामा म आज केही कुराहरू मैले लिएर आएको छु र म आशा गर्दछु हामी केही बुझेका छौँ र हामी यी कुराहरू पालन गऱ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हुन्छ, आजको यो वचनबाट परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हवस् त, जय मसीह।
जय मसीह। उद्गार भाइलाई मैले एउटा रिक्वेस्ट गर्न चाहेँ, के अरे 6 नम्बरको भन्दै हुन्थ्यो, मैले त्यति राम्रो सुनेन क्या त्यो माथि त्यसको टपिक 6 नम्बरको।
6 नम्बरको महिमा तीरलाई होइन सिकारीलाई हुन्छ।
हजुर। ए नै